यस पटिहानी टोल विकास संस्थाका अध्यक्ष श्री तुलसी प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि खैरेनी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री टिकादत्त इटनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै विशेष अतिथिको खैरेनी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य मनोज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा सदस्य कृपा देवी अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खैरेनी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य श्री केशरबहादुर अधिकारीज्यूलाई आफ्नो आसन ग्रहण मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनारज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सानो पटिहानी खानेपानी संस्थानका ज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नवप्रभात विकास केन्द्रका अध्यक्ष श्री दिल्लीराम सापकोटाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री राष्ट्रिय आधारभूत प्राथमिक विद्यालय पटिहानीका प्रधानाध्यापक सुकुमाया तामाङ लामाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हंसेश्वर महादेव मन्दिरका समितिका अध्यक्ष श्री रोहिणी प्रसाद उप्रेतीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जनचेतना टोल विकास संस्थाका अध्यक्ष भरतराज घिम्रेज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हंसेश्वर टोल सुधार समितिका संस्थाका अध्यक्ष श्री सरस्वती अर्यालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री राष्ट्रिय प्राथमिक आधारभूत विद्यालय पटिहानीका व्यवस्थापन समितिका अध्यक्ष जीवन अर्यालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री एकबहादुर सुनारज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक। टोल विकासको लागि लामो समयदेखि सहयोग गर्दै आउनुभएका महादेव इँटा उद्योगका प्रोप्राइटर या प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खनाल इँटा उद्योगका प्रोप्राइटर तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्ध महादेव इँटा उद्योगका प्रोप्राइटर तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओझा इँटाका प्रोप्राइटर तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओझा इँटा उद्योगका प्रोप्राइटर तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गम इँटा उद्योगका प्रोप्राइटर तथा प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रहनेछ र अहिले हामीले आसन ग्रहणको क्रमलाई लगभग सिद्ध्याएका छौँ र अब यस पटिहानी टोल विकास संस्थाबाट आयोजित वृद्ध आमाहरूलाई गरिने सम्मान र खैरेनी नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष कप फुटबल प्रतियोगितामा प्रथम हुने खेलाडी भाइहरूलाई गरिने सम्मान कार्यक्रम तथा तीज विशेष नाचगान र दर खाने कार्यक्रमलाई पानसमा बत्ती बाली उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई स्वागत गरिदिनु हुनको लागि स्वागत मन्तव्य राखिदिनु हुन म विनिता गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा अतिथिहरू, आमा, दिदीबहिनी, दाजुभाइ तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस महान पर्व तीजको पूर्व सन्ध्यामा यस पटिहानी टोल विकास संस्थाले आयोजना गरेको सम्मान तथा तीज विशेष कार्यक्रममा म र हाम्रो टोल विकासको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। शरद ऋतुको आगमनसँगै आउने यो मनोरम सांस्कृतिक पर्वमा चर्को घाम दर्को झरीमा यो मनोरञ्जन सांस्कृतिक पर्वमा हामीहरूको कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि यहाँ उपस्थित सम्पूर्णमा राख्न सांस्कृतिक सिप हस्तान्तरण गर्नुहुने वृद्ध आमाहरूमा नमन तथा टोलको नाम उज्जवल राख्न पसिना चुहाउँदै दोस्रो वडा अध्यक्ष कप फुटबल खेलमा प्रथम हुनुहुने हाम्रा खेलाडीहरूलाई हार्दिक बधाई अर्पण गर्दछौँ। यहाँ पाल्नुहुने सम्पूर्णमा पुनः पुनः हृदयदेखि नै स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद।
वितरण गरिदिनु हुनको लागि फुलमाया श्रेष्ठ, मन्दिरा र ममतालाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई ब्याज वितरण। सदस्यहरूलाई आयोजकको रूपमा आयोजक ब्याच लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टोल विकास समितिका आयोजक र यस कार्यक्रमलाई पानसमा बत्ती बाली उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै समयमा अध्यक्ष हस्तबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पानसमा बत्ती बाली कार्यक्रम उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। उनीहरूले उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष कार्यक्रम भएको हुनाले यस कार्यक्रमको सन्दर्भमा र शुभकामना मन्तव्य दिनुहुन श्री राष्ट्रिय आधारभूत प्राथमिक विद्यालयका प्रधानाध्यापक सुकुमाया लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तीज आउँदै गर्दाको समयमा पनि हामीले तीजको दिनमा आफ्नै घरमा कार्यक्रम हुने गर्दा आज नै कार्यक्रम गर्ने भनेर यहाँ जसरी यहाँ कार्यक्रम सञ्चालन भइरहेको छ, एकदमै राम्रो छ, सराहनीय छ। सम्मान तथा सम्मान आजको यस कार्यक्रममा सम्मान पनि रहेछ है। मैले विद्यालयको तर्फबाट र हामी शिक्षक परिवारको तर्फबाट 2076 सालको हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण अभिभावकवर्ग, विद्यार्थी भाइबहिनी, शिक्षक साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कार्यक्रम धेरै लामो राखेका छैनौँ, किनकि हाम्रो मुख्य कार्यक्रम भनेको आमाहरूलाई सम्मान गर्ने, त्यस्तै गरी एकल दिदीबहिनीहरूलाई सम्मान गर्ने र टोलका उज्जवल तारा खेलाडी भाइहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले अब हाम्रो वृद्ध आमाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथि ज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसको साथमा सभापतिज्यू पनि जानु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आमाहरू आफ्नै स्थानमा यथास्थानमा बसिदिनु होला। हाम्रा प्रमुख अतिथिज्यू हजुरलाई सम्मान गर्न त्यही स्थानमा आउनुहुनेछ। एम कुमारी दाहाल अघि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम कुमारी दाहाल, जीवन गिरी मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुलमती दाहाल मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माया कुमारी श्रेष्ठ, आमा माया कुमारी श्रेष्ठ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आमा सीता लक्ष्मी श्रेष्ठ यता मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रमाया गिरी, नन्दी घिमिरे, नन्दकुमारी लौडारी, गङ्गादेवी पन्त, सरस्वती त्रिपाठी, जीवन अर्याल, गीता माइतीमाया घले, चन्द्रमाया मगर, लक्ष्मी सुनार, मनमाया विक, आइतीमाया परियार।
यता नजानु न, यता क्यामेरामा छेकिन्छ। नभए यो पछाडि साइडबाट खिच्नु राम्रो आउँछ। सुन्नु न, तपाईँको मोबाइल खै?
अलिक जोडले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ताली चाहिँ बजाइराखौँ है।
हामीलाई जन्माई, हुर्काई, पढाई, संस्कृति सिकाई ठुलो बनाउने आमाहरूलाई हामीले सम्मान गर्दैछौँ। सबैले ताली पिट्नु होला। ताली खै ताली कम भयो। आमाहरूलाई जति हामी सम्मान गर्छौँ र खुसी पार्छौँ त्यति नै हामी हरेक काममा नन्दुमाया घिमिरे लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित हुन नसक्नुभएका जति आमाहरू हुनुहुन्छ उहाँको हामी सम्मान चाहिँ घरमै आएर गर्नेछौँ र अब अतिथिवर्गहरू मञ्चमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र गतेदेखि 12 गतेसम्म सञ्चालित वडा अध्यक्ष कप फुटबल प्रतियोगितामा यस पटिहानी टोल विकास समितिका भाइहरू अर्थात् खेलाडी टोली प्रथम हुनुभएको थियो र उहाँहरूको सम्मान कार्यक्रम अगाडि बढाउँदैछौँ र उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खेलाडी भाइहरू, म जसै नाम उद्घोष गर्छु अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनोज आले, सुभाष मगर, राजु श्रेष्ठ, राजेन्द्र थामी मगर, सागर विक, खेम घले, रमेश हरि। कृपया दर खाने कार्यक्रम बाँकी छ, नगइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दर खाने कार्यक्रम बाँकी छ, पानीबाट नआत्तिनु होला, हामीसँग मञ्च छ, मञ्चभित्र बसौँला। धन्यवाद खेलाडी भाइहरूलाई। आगामी दिनमा हुने वडा कप प्रतियोगितामा पुनः प्रथम हुन र ह्याट्रिक मात्रै होइन, के भन्छ ह्याट्रिकको पनि double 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 goal हान्नु हुनको लागि म अग्रिम हार्दिक शुभकामना दिन चाहन्छु। र यसै गरी खेल क्षेत्रमा अघि बढ्नु हुनको लागि म विशेष विशेष भाइहरूलाई हार्दिक शुभकामना दिन्छु। तपाईँहरूको यो विशेष प्रतिभा हो। यो प्रतिभा जो कसैमा हुँदैन, खेल्न चाहेर पनि जो कसैले खेलमा अगाडि बढ्न सक्दैन, तपाईँहरू बढ्न सक्नुभएको छ र यो तपाईँहरूको उत्साह निरन्तर रहिरहोस्। तपाईँहरूको यो टोलबाट सुरु भएको खेलको विजय नगरपालिका, जिल्ला र जिल्ला हुँदै प्रदेश हुँदै राज्य स्तर हुँदै अनि अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरू पुग्नुहोस्। हामी हजुरहरूलाई तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन्छौँ। सहयोग गर्दै आउनुभएका हाम्रा इँटा उद्योगीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरूको सम्मान लिइदिनु हुन उद्योगका प्रोप्राइटर अर्थात् प्रतिनिधि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो सम्मान प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। म नाम उच्चारण गर्दैछु, क्रमैसँग आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हङ्से महादेव इँटा उद्योगका प्रोप्राइटर या प्रतिनिधिज्यू मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खनाल इँटा उद्योगका प्रोप्राइटर तथा प्रतिनिधिज्यू, त्यस्तै गरी सिद्ध महादेव इँटा उद्योगका प्रोप्राइटर तथा प्रतिनिधिज्यू, त्यस्तै गरी सङ्गम इँटा उद्योगका प्रोप्राइटर तथा प्रतिनिधिज्यू, यहाँहरूले हाम्रो टोललाई धेरै सहयोग गर्नुभएको छ र यहाँहरूको उद्योगले सफलता प्राप्त गरोस्, यहाँहरूको उद्योग फलोस् फुलोस्, यहाँहरूको उद्योग राष्ट्रिय स्तरको बनोस् र हामीले पनि यहाँहरूबाट ज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य मिना सुनारज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यहाँहरूलाई मायाको चिनो दिएका छौँ। यहाँहरूको सहित आफ्नो मनका भावनाहरू राखिदिनु हुनको लागि म प्रमुख अतिथि टिकादत्त इटनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्दा पूर्व हामीले आफ्नो टोलभित्र रहनुभएका ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई र खेलाडीहरूलाई सम्पन्न पनि गरेका छौँ, त्यो आदर प्रकट गरेका छौँ। सम्पूर्ण सम्मानित हुने आदरणीय व्यक्तित्वहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु र टोल विकास संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हाम्रा घर परिवारमै ज्येष्ठ नागरिकहरू अपहेलित भएको अवस्थामा, दुर्व्यवहार भएको अवस्थामा यो सुसंस्कारको विकास गर्नका लागि हामीले टोलभित्र रहनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकहरूको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने मनोभावना कार्यक्रमका माध्यमबाट सुसूचित गराउने प्रयास समेत गर्नुभएकोमा म टोल विकास संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी खेलाडी भाइ बहिनीहरूलाई सम्मान गरेर युवा भनेका टोलभित्रका सम्पत्ति हुन्, यिनीहरूले गर्ने हरेक सकारात्मक क्रियाकलापमा टोलवासीहरूले साथ दिनुपर्छ र उनीहरूको हौसला अभिवृद्धि गर्नुपर्छ भन्ने हेतुले उहाँहरूले जुन सम्मान गर्नुभएको छ त्यसप्रति पनि म टोल विकास संस्थालाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। रह्यो कुरो आज हामी तीज, यो तीजको सन्दर्भमा म सम्पूर्ण पटिहानी टोलवासी दिदी बहिनीहरूलाई हरितालिका तीजको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो तीज अत्यन्त सभ्य र ढङ्गबाट र सरल ढङ्गबाट सुसम्पन्न होस्, सबैको घर आँगनमा माइतीले आगमन गरेको कुरो महसुस होस् र 2 नम्बर वार्डलाई नै माइती मानेर त्यहाँमाथि आज पटिहानी टोल सुधार समितिको यो प्राङ्गणलाई माइती मानेर तपाईँहरूले जुन तीज मनोरञ्जनात्मक ढङ्गबाट सम्पन्न गर्न लागिरहनु भएको छ, यहाँहरूको मनमा हर्ष उल्लास र मन मस्तिष्कमा उमङ्ग छाइरहोस् र यहाँहरूको पाउले यो जमिनलाई यसरी तताओस् ताकि सिङ्गो टोलवासीहरू तीजमग्न हुन सकुन् र सबैको हर्ष उल्लास यही कार्यक्रमको माध्यमबाट समुद्घाटित होस्। तीज आउन अझै केही दिन बाँकी छ, तर यो कार्यक्रमले तीजको एउटा छनक झल्काएको महसुस सिङ्गो टोलवासीहरूलाई हुनेछ र सिङ्गो वार्डवासीहरूलाई हुनेछ भन्ने कुराको समेत म शुभकामना व्यक्त गर्न चाहन्छु। तर दिदीबहिनीहरू, तीज बिस्तारै तीज गीत कार्यक्रमहरू अथवा तीजको परम्पराहरू थोरै थोरै घट्दै गएको छ। यो घट्दो क्रमलाई घटेर जान दिनुहुन्न, यसको निरन्तरता हुनुपर्छ, संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने ढङ्गबाट तपाईँहरूले जुन यो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ, यो संस्कृति जगेर्नाको कार्यक्रमको हेतुले पनि आफैमा रोमाञ्चकारी छ, आफैमा खुसीदायी छ र यसले टोल विकास संस्थाले गरेका क्रियाकलापहरूमा म हर्ष व्यक्त गर्न चाहन्छु। हरेकको घर घरमा तीजको आगमनको खुसी छाओस्, यही शुभकामनाका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रा प्रमुख अतिथिज्यू, मैले अघि नै भनेको थिएँ, चर्को घाम र दर्को पानी यस्तै हो। यो तीज यस्तै समयमा आउने पर्व हो। तीज पर्वमा चर्को घाम लागेन भनेर दर्को पानी आएन भने तीज रमाइलो हुँदै हुँदैन। यो पानीमा छमछमी नाच्ने हो, घाममा पसिना चुहाउँदै नाच्ने पर्व हो। त्यसैले हामी यसमा आत्तिनु पर्ने कुनै पनि कारण छैन। हामीसँग मञ्च छ, मञ्चभित्र बसेर फेरि हामी दर खाँदै रमाइलो गर्नेछौँ। हाम्रो यो मञ्चीय औपचारिक कार्यक्रमलाई समापन गर्दै दर खाने कार्यक्रमलाई सुरु गरिदिनु हुन म यस सभाका सभापति तुलसी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज म तपाईहरुलाई तीज किन मनाइन्छ भन्ने विषयमा पनि छोटो मात्रै बयान गर्दछु। यो तीज किन मनाइँदो रहेछ भन्ने कुरा भगवान शिवको अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शारीरिक कुनै पनि बाधा नहोस् भनी उहाँले व्रत बसेको दिन नै यो तीजको अवसर रहेछ। त्यसै तीजको अवसर रहेछ। त्यसै दिनदेखि सम्म यो पर्व हामीले मनाइरहेका छौँ। त्यसै गरी हिन्दू धर्म अनुसार राजा हिमालयले आफ्नै छोरी पार्वतीलाई कन्यादान भगवान विष्णुसँग गरिदिने बाचा गरेको बेला पार्वतीले त्यस बाचाबाट हटेर म व्रत बस्छु भनी जङ्गलमा गएर 100 दिन जति व्रत बसे। तर उहाँको कष्टबाट व्रत जङ्गलमा बसिसकेपछि महादेव चाहिँ प्रष्ट भई के वरदान लिन्छौ भन्दा उहाँले चाहिँ महादेव स्वामी पाऊ भनेर उहाँले चाहिँ पार्वतीले भनेदेखि नै यो तीजको पर्व मनाइँदो रहेछ। त्यस कारणले यी महिलाहरूको महान पर्व नै तीज। तर यसमा म सम्पूर्ण टोलवासीहरूमा यो आग्रह गर्दछु कि हामी कुनै पनि तडक फडकमा नजाउँ र आफूले भ्याएसम्म आफ्नो गच्छे अनुसारले लाउने, खाने, मनोरञ्जन गर्ने र रमाइलो गर्ने तरिकाबाट जाउँ। र यसै भन्दै म यो औपचारिक कार्यक्रमलाई समाप्त गर्दै अनौपचारिक कार्यक्रमतर्फ लिएर गइरहेको छु। र यसमा सम्पूर्ण दिदीबहिनी आमाहरू नाचगान गरी दर खानेतर्फ लैजान सम्पूर्ण यस भोलिन्टियर साथीहरूमा पनि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद। जय पटेनी।
भन्नुहोस्।
महिलाहरूको महान पर्व हरितालिका तीज पर्वमा यहाँहरू सबैलाई अग्रिम शुभकामना। कालो घनघोर बादलले रुवाएको आकाशले धमिल्याएको धरती सङ्लिने शरद ऋतुको पूर्व सन्ध्यामा पर्ने चेली र माइतीको भेट गराउने, वृद्ध बाबुआमाको पीडा छोरीले सुन्ने र छोरीको पीडा दाजुभाइ र वृद्ध बाबुआमाले सुन्ने र मनन गर्ने दिन महान पर्व तीजमा यहाँहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ।
दियो।
डर नखाइकन दगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माथि डर पाकिरहेको छ, डर नखाइकन दगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टन्न डर खाएर मात्रै जाने, डर खानको लागि पेट हल्का गर्नको लागि सबै नाच्नु हार्दिक अनुरोध गर्दछु। हाम्रा वडा अध्यक्षज्यूहरू नाचिरहनु भएको छ, वडा सदस्यज्यूहरू सब नाचिरहनु भएको छ। यो रमाइलोमा रमाइलो नपाउँ। यसबाटो।
पेट खाली गर्नुहोस् र टन्न खानुपर्छ। होइन, उठेर नाच्नुहोस् न, पेट घटाउनु परेन भने। दिदीबहिनीहरूको लागि दर तयार हुँदैछ, त्यो खानको लागि पेट खाली गर्नु पर्यो। उठेर नाच्नुहोस् त। साइले कपाल काटेको चट्टै कति बिना सुहाएको चौपट्टे लौ न, चौपट्टे सुहाइसक्यो। जो धेरै नाच्छ त्यही धेरै बाँच्छ, त्यही धेरै हाँस्छ, त्यही धेरै बाँच्छ। नाच्नेले पेट खाली गर्छ र खाना पनि धेरै खान्छ। दर बाँड्न खेलाडी भाइ बहिनीहरूलाई त्यहाँ गई दर बाँड्ने सहयोगमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खेलाडी भाइहरू तपाईँहरूले नै सहयोग गर्नुहोला। साइले कपाल काटेको चट्टै त्यति बिना सुहाएको चौपट्टै।
मृगको झैँ नयन तिम्रा मयुरको झैँ कल्की, मयुरको झैँ कल्की, जे परे नि मैले होचु नाच ढल्की ढल्की, नाच ढल्की ढल्की, पशुपतिमा गजुरा टल्की हो, पानी पनि नखाएर सारी चोली लाएर।
म पनि तिजमा दिदी लिन जान पर्ने छाता हरायो, बर्खामा सजरी लाउँछ कसो होला गर्ने छाता हरायो। म पनि तिजमा दिदी लिन जान पर्ने छाता हरायो, बर्खामा सजरी लाउँछ कसो होला गर्ने छाता हरायो। छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो। आजकल भाइको माया छैन जाति विधि छाता हरायो, फोन गरेर आऊ भन्दा नि हुन्न भन्छन् दिदी छाता हरायो। आजकल भाइको माया छैन जाति विधि छाता हरायो, फोन गरेर आऊ भन्दा नि हुन्न भन्छन् दिदी छाता हरायो। छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो।
बराई मैले पो कम दिए साइला, मैले पो कम दिए। कस्तामा ब्युटी कुइरेनी आउँदा यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
के माया छर्थ्यो हुँदो हो फक्रेको साइली, हुँदो हो फक्रेको। मामाको छोरो सिडनीमा बस्छ रङ्गे हात पक्रेको साइली, रङ्गे हात पक्रेको। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ।
जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
बैगुनी जाले योभन्दा पनि झन् खतरा केटो खोजिदिन्छन् बाबाले, साइली खोजिदिन्छन् बाबाले। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ।
हे दिदी बहिनी सबै आउँछन् यो तिजमा घरमा, दिदी बहिनी सबै आउँछन् यो तिजमा घरमा। तिमी नभए पर्ने हामी कसको भरमा, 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 तिमी नभए पर्ने हामी कसको भरमा। हे तिमी माइत नजाऊ प्यारे दिदी बहिनी आउने छन्, तिमी माइत नजाऊ प्यारे दिदी बहिनी आउने छन्। माइत काम गर्न परे दोष लाउने छन्,